सुटिङको सिलसिलामा त धेरैचोटि भर्याङ चढियो, माथि बुइकलमा गइयो, अनि त्यसरी माथिबाट पछाडिपट्टिको झ्यालबाट हाम फालियो, अगाडिपट्टि पालीबाट पनि तल झरियो, खसियो, सबै चिज भयो। अब यहाँ एउटा अनौठो चाहिँ के छ भनेदेखि ठ्याक्कै त्यही सुटिङकै झल्को दिने खालको चाहिँ एउटा यहाँ भर्याङ र यो भर्याङदेखि माथि चाहिँ बुइकल पनि भएको कारणले गर्दाखेरि कस्तो चाहिँ रहेछ त, एकचोटि माथि चढिहालौँ भन्ने मलाई लागिरहेको छ। म अब यहाँ चढ्न लाग्दैछु माथि भर्याङ। अलि अप्ठ्यारै छ। ल, म चढ्दैछु है त आनन्दले, टक्कसँगले। ठ्याक्कै उतै आफ्नै देशको भर्याङ उक्ले जस्तो भयो, चढे जस्तो भयो। यी ठक्क मजाले यहाँ बुइकल ठ्याक्कै उताकै जस्तो, सबै चिज नेपालकै एउटा झल्को मेटिने खालको चाहिँ यहाँ एउटा घर भेटिएको छ है। यहाँबाट चाहिँ उतापट्टि झ्याल पनि होला, एकचोटि हेरौँ यस्तो रहेछ। यतापट्टि चाहिँ ठक्क उता जङ्गल, ल दामी। यतापट्टि चाहिँ यो बार्दली, बार्दली अरे पाली भनौँ न। यहाँबाट चाहिँ परबाट स्पिड दिएर चाहिँ फुत्त गऱ्यो भनेदेखि तल एकैचोटि पुगिन्छ, यस्तो खालको छ है। आनन्दले अब यो लगाइदिनु पनि पर्यो फेरि। एकछिन यहाँ लाउनलाई अलिकति टाइम लाग्ला जस्तो भयो। बस ल, अब म फेरि त्यही भर्याङबाट तल ओर्लिँदैछु। यो चाहिँ अन्त कहीँ नभइकन चाहिँ नर्थ क्यारोलिनाको चाहिँ गार्नर होइन त यो, गार्नर सिटीमा रहेको हाम्रो एकजना नवीनजीको चाहिँ घर हो यो। घर पछाडिको यो एउटा छुट्टै एउटा चाहिँ यो गोदामै भन्नुपर्छ। यो गोदाम भए पनि एकदमै यो ठ्याक्कै नेपालकै झल्को दिने खालको छ। र यहाँ तल पनि देख्न सकिन्छ यस्तो, यहाँ पनि यस्तो छ। र यो गजबको दृश्य मैले देखाएँ यहाँहरूलाई। र यो भिडियोमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।